सालमा एकचोटि साँपले टोकिरहने। यही भगवान्ले के गर्नुभयो, यस्तै गर्दै गर्दै गएपछि 28वटा साँपले टोक्यो। गुप्तवास राख्नुभयो, उहाँले आफै ज्ञान दिनुभयो, मानो चामल भेटी फुल भनेर ज्ञान दिनुभयो। त्यही ज्ञानमा गुप्तवास 7 दिन 7 रात बसेँ। एउटा शिवको मूर्ति, यिनी हाम मसुतीका थला सिरानिया भेटी। के भन्नु भने, ए म बच्चा भएर नि आउँछु, नाबालक भएर नि आउँछु, म तँलाई परिचय लिन म तेरा घर लालाबाला भएर नि आउँछु, वृद्ध अवस्था भएर नि आउँछु। तैँले मलाई आउँदाखेरि भगवान् आउनुभयो भने सोच, जो आए पनि तैँले मालिस गरेर सेवा गर, मैलाई सेवा हो। म यस्तो म उस्तो, ए बाबुको जत्रै उमेरको व्यक्ति आए, यस्तो उस्तो, मलाई यस्तो लाग्यो उस्तो लाग्यो, मलाई यसले यसो गर्यो उसो गर्यो, यसले गाडी किन्यो, यसले गाडी किन्यो, यसले पढाउन हिँड्यो, यसले मोटरसाइकलमा हिँड्छ, यसले मेरो बाबुको सम्पत्ति खायो, यसलाई मैले खान्छु, मैले यसलाई खान्छु, यसलाई खान्छु भन्दै आफै त्यस्तो सिँगरी चल्दै म अटोमा लिएर आएँ। 28वटा साँपले टोके, बाघले समायो, खोलाले बगायो, भौलाको ताल टोको। अब ती भन्यो तपाईँलाई अचम्म नगरी गर्न गएँ, नालाड फालिदियो। त्यही पनि 50 रुपियाँ लगाएको थिएँ त्यो कोठीको भात पकाउने। त्यही साहुको फेरि शत्रु रहेछ, त्यो शत्रुले फेरि मसित आइज, मसित आइज, मेरा घर आइज भन्थ्यो। अब तपाईँका परिवार छन्, 5 वर्ष 6 वर्ष भयो बिहा गरेको, तपाईँका बच्चाहरू भएनन्, तपाईँले डाक्टरसित जचाउँदा पनि भएन, कतै गएर इलाज गर्दा पनि भएन। यो असारबाट यता पनि 3टा 4वटा महिलाहरूको गर्भधानी बोक्नु भएको छ। अब उहाँहरू खुसी हुनुहुन्छ, दुइटै दम्पति आएर खोजी गराएर जानुभयो। यसरी निजायो भने त्यसको भविष्यको कुराहरूलाई पनि त्यो आफ्नो चोखा बेला मौका पऱ्यो भने त्यसमा सबै कुरा आउने जाने सबै भेटाउँछु। दिनमा मैले कति फुक्नुपर्छ, Dubai, Qatar, Saudi, Malaysia, Japan, Korea, यहीँबाट फोनबाट फुक्ने हो। फुकेपछि सन्चो भएको छ। यस्तो अनि यताबाट यसरी ल्याएर यहाँबाट त्यो हात यहाँसम्म ल्यायो। भर्खर तपाईँहरू जस्तै 18, 19 वर्षको थिएँ। दिउँसो कोही केटीहरूसित यताउता लत त परेको थिएन। कसले ईश्वर गर मलाई, म भस्स निधाए जस्तो पनि मेलमेल त छु। त्यो मान्छेको ढोटे बुद्धि यहाँ ढोटे कुरै आउँछ नि बाबु, होइन र? त्यस्तो हुँदै यहाँसम्म ल्यायो क्वालीवाला। अनि फेरि यसरी गर्दा चुरा पनि छैन। अनि यसो गर्दा त बर रम छ। ए यो ठिक मान्छे त होइन, यो मान्छे त होइन, केही चातो बा त्यस्तैमा सुत्नुभएछ, यस्तैबाट भित्र जानेछ, यस्तैमा 3 भाइ सुतिए। मैले हिक्मत नहार, एउटा पढिएन भने पनि केही त गर्न सकिन्छ, या विदेश जान सकिन्छ, या कुनै हलो कोदालो गरेर खान सकिन्छ, या केही गरेर खान सकिन्छ। एउटा केटीसित लभ पऱ्यो, त्यो केटीले मानिन भने पनि झुन्डिएर मरेका छन्। आउँछन् यहाँ, त्यसलाई मन फर्काइदिनुहोस् न, मलाई मतिर लगाइदिनुहोस् न भन्छन्। ए बाबु जबरजस्तीले हुन्न, अर्काका तन्त्र मन्त्रले हुन्न, आफ्नै दिलैबाट आएको, दिलबाटै आएको माया ममता चाहिन्छ। यो कुरा त तोडिरहन्छ। केटीहरू नि आउँछन्, फल्नासित मलाई मन परेको छ, त्यससित मलाई हेर्न पऱ्यो, मगनी लगाइदिनुहोस् न, मलाई त्यसलाई मलाई हेर्ने बित्तिकै मन पर्ने गराइदिनुहोस् न पनि भन्छन्। यस्ता काम गर्दिनँ बाबु मैले।
दर्शक महानुभावहरू नमस्कार, र म तपाईहरूसँग छु कमल खत्री। सदाका दिनहरूमा जस्तै आज पनि मैले एउटा विशेष भिडियो तपाईहरूमाझ लिएर आएको छु। आशा छ यो एउटा संघर्षको कथा हो, जहाँ जीवनमा धेरै संघर्षहरू भोगेर आज एउटा सफलताको क्षेत्रमा अगाडि बढिराख्नु भएको एकजना बुवासँग अन्तर्वार्तामा हामी आइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
बुवा, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको शुभ नाम?
बुद्धिप्रसाद पाण्डे।
बुद्धिप्रसाद पाण्डेले यो सुनवल बनकट्टीमा के गर्नुहुन्छ?
अहिले म कति सालबाट बसेको नि म साल पनि जान्दिनँ कि म कति वर्ष, अहिले 20 वर्ष 40 सालबाट मैले परिचय गरेँ। 40 सालमा म यसमा बनकट्टी वार्ड 5 नम्बरमा आएर बसोबास गरेँ। तर मैले व्यक्तिगत मेरो जग्गा जमिन मेरो सम्पत्ति लिएर आएर मैले यो गरेको होइन। 20-22 वर्षसम्म त मैले अर्काको अन्त्या तिरपाटो, अर्काको हलो कोदालो, अर्काकै घरमा भाडा लिएर बसेँ नि। एउटा कोही अन्नपर कहिले बुङ्गुरका खोरानी बसेँ र मैले 28वटा 29वटा अर्का बासानी बसेँ र सबै दुःख कष्ट दखल विपरीत अब जस्ता आफूलाई परेका शोकहरू, रोगहरू, वेदहरू पनि भोग्दै गएँ। तर कसैले भन्थे मलाई यो यसलाई यो नजिकै आयो भने यसले केही गर्यो भने त केही भर विश्वास छैन भन्ने मान्छेले केही उल्टोपुल्टो पनि म माथि सोचे। तर भगवान् पृथ्वीमा तपाईँ मलाई जन्म दिने त बाउ भनेर एउटा बिर्जाको बाउ भेटाएँ, जन्म दिने भनेर काखा कुखा राख्ने आमा पनि भेटाएँ, बाउ आमा सबै गुमाएँ। तिमीले अन्नपर मलाई बाउले सम्पत्ति बाउको नभए पनि आज संसारमा सबैलाई घर बास दुनियाँ इष्टमित्र रमाइलो घम सबै छ, मलाई यो किन छैन? मैले किन पाउन्न बस्ने बाँस घाँस कपास मैले किन पाउन्न भगवान्? तिमी को हौ मलाई यो जन्म दिने, यो भूमिमा झराल्ने, यो भूमि आमासित मलाई भूमि आमामा यति मैले बस्ने बास र एउटा सुत्ने बिस्तारा पनि नपाउँदा मेरो को रहेछ त? मेरो मलाई शत्रु भन्ने त अरू इष्टमित्र शत्रु त कसैको कोही पनि हुँदैन, सबै आफ्नो समस्यामा आफ्ना पीडामा आफ्नो समस्यामा बस्ने हुन्छन्। मलाई यो दुःख कष्ट पीडा भोग्नुपर्ने मैले तपाईँलाई के मैले उजनमा के मैले सजाय दिएको थिएँ हजुरलाई र मैले आज सजाय भोग्दैछु, तपाईँले के परीक्षा लिनुभएको छ मसित भन्थे। राति असुहानी जति सुन्दिनँ, ट्वाक्क बोल्दिनँ, केही कुरा बुझ्दिनँ, केही कुरा यो गरौँ यो लिउँ भन्ने पनि छैन। केटो पनि आफै, केटी हुने आफै, तरुण हुने आफै, बुढो हुने आफै। त्यो गरी गरी यो सङ्कष्ट गरेँ। 4 भाइ छोरा जन्मे, 4वटा घर पाएँ र यो आएर त्यसै गर्थेँ। रातभरि रोएर त्यो सिरानी भित्तो के मेरो त्यो सिरानी भित्तो भन्न सक्दैन बाबु, म एकदम नराम्रो लाग्छ। अहिले त बरु बिर्सँदै गएँ। त्यस्ता पीडाहरू, तिनी रोगहरू, ती वेदहरू आफूलाई सालमा एकचोटि साँपले टोकिरहने, तिनी हुँदाखेरि आफ्नो दबाई गर्ने औषधि गर्ने पनि मैले केही पाइनँ। अब यही भगवान्ले के गर्नुभयो, यस्तै गर्दा गर्दै गएपछि 28वटा साँपले टोके। साँपले टोकेर भ्याइएपछि आखिरी मलाई उत्रनु भयो। साउनको यस्तै 10 तारिकको उत्रनु भयो। साइलो छोरो जन्मेको नुहारन थियो। रामनगर पारी घोलामा बुढा बसेको थिएँ। त्यसरी बसेँ। मलाई कसैले एक मानो चामलले नि छोरछोरीलाई एउटा जाउलो खुवाउन नि मैले सकिनँ बाबु। अर्काले फालेका घिरमलाका जाला निचरेर नि झोलो उनीहरूमा त्यो पीडाले बसेको बाबु। गुप्तवास राख्नुभयो। उहाँले आफै ज्ञान दिनुभयो, मानव चामल भेटी फुल भनेर ज्ञान दिनुभयो। त्यही ज्ञानमा गुप्तवास 7 दिन 7 रात बसेँ। 7 दिन 7 रात बसेपछि बिहान राति घुम ओढाएर सुताउनु पर्थ्यो। अर्को दिन बिहान बिउँदीमा 7 दिन 7 रातका दिन यो खुकुरी र यो त्रिशुल, एउटा शिवको मूर्ति, यिनी आमा सुतेका थला सिरानिया भेटी, यिनै लिएर मलाई भगवान्ले दिएको मलाई सम्पत्ति नै यही हो भनेर मैले काखालेँ। आज यहाँ बसेको छु, भोलि यहाँ निक्ली भन्छन् अर्काको घरमा आएर बसेको छु, कसैको पालीमा आएर बसेको छु, कसैको के गरेर बसेको छु। त्यही गर्दा गर्दै भगवान्ले यस्तै झाँक दिने, पश्चिम जा भन्ने अलि वल्ला गएर सर्थेँ, पश्चिम जा भन्ने अर्का आएर सर्थेँ। त्यही गरी गरी भगवान्ले यहाँ यो यहाँ यो जग्गा बाँडेका रहेछन्, यसमा यति टुकुरो रहेछ 3 धुर, र मेरो बास त्यहीँ हो, तेरो बास पनि त्यहीँ हो, त्यहीँबाट हाम्रो सृष्टि जम्छ, त्यहीँ गएर बस भन्नुभयो। आखिर यहाँ आएर सोद्धाखेरि यहाँ यति खाली छ के अरे, यसैमा झुपुडो बनाएर बस भनेर भनेकै जनताहरूले। यहाँ यो पनि अर्कैको थियो, त्यो पनि अर्कैको, पछाडि अर्कैको, यता अर्कैको, निकास नै हुन्छ। भगवान्ले मलाई यसैमा दिनुभयो, म यहीँ प्रशस्त छु भने यहाँ कामीको थियो, यहाँ बुङ्गुर पाल्थ्यो, यहाँ यत्रो झुपुडो बनाएँ, त्यहीँ यसो थापना गराएर बसेँ। थापना गराएर बस्दा पनि रातभरि त्यो बुङ्गुरको गु त्यहीँ आउने, त्यहाँबाट त्यो गु सोरेर गमला हालेर फालेर पनि, गमला हालेर फालेर फेरि लिपेर पनि मैले त्यहाँ धुपबत्ती गरेर बसेँ। र मलाई भगवान्ले यही सजाय दिनुभएको कि मैले सजाय भोगेको कि मैले उहाँलाई सजाय दिएको, ठिकै छ भगवान् परमेश्वरी, जे तपाईँको रचना छ म त्यसैमा तयार छु, म हजुरलाई यो सेवा सुसार गर्न तयार छु। मैले नपरेको नै मलाई अप्ठ्यारो दाहिने बाएँ मलाई केही अप्ठ्यारो नपरोस्, अबदेखि उपरान्त मेरो सन्तानलाई केही नहोस् भनेर यस्तै जपनी गर्थेँ। जपनी पीडा यस्तै बोक्दै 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 गएँ बाबु। अहिले भगवान्ले ल हेर्नुहोस्, ढाँटेर गरेको हो कि चोरेर गरेको हो कि छलेर गऱ्यो कि, यत्रो 8-10 वटा घडेरी बनायो, छोराछोरी विदेश पठायो, 5-7 कट्ठा जग्गा बनायो। त्यस्तो व्यक्तिले कसरी गर्यो भन्ने पनि भयो होला, कसैलाई रिस डाँड पनि भयो होला। होइन, अब उहाँ पनि आइसक्नुभयो ती। हिजो मसित कोही थिएन भने ईश्वरले के भन्नु भने, ए म बच्चा भएर नि आउँछु, नाबालक भएर नि आउँछु, म तँलाई परिचय लिन म तेरा घर लालाबाला भएर नि आउँछु, वृद्ध अवस्था भएर नि आउँछु, तैँले मलाई आउँदाखेरि भगवान् आउनुभयो भने सोच, जो आए पनि तैँले मालिस गरेर सेवा गर, मैलाई सेवा हो, अरू केही गर्नु पर्दैन भन्नुभयो। त्यही मानव चामल भेटी फुल दिनुभएको बाबु, त्यसैमा अहिले म प्रसन्न छु। त्यसैबाट मलाई भइराखेको पनि छ, इष्टमित्रसित भेटघाट पनि भएछ। यी आज तपाईँहरूलाई पनि पाएँ मैले, कहीँबाट पनि ईश्वरले जो पठाउनु भयो, उहाँ जो आउनुभयो, त्यसो हुँदा मलाई यो बरबर त रुनु मन लाग्यो बाबु। तपाईँहरूमा पनि आउँदा यसरी आउँदा पनि उहाँले तपाईँहरूको मनमा कल्पना जो बनाएर पठाइदिनु भयो, मैले बोलाएको नि होइन, फोन गरेको होइन, कुनै कुरा मसित आएर कुनै कुरा अपराधी पनि होइन, अपराधी गर्न पनि चाहन्न, कसैको लुटेर खान पनि चाहन्न, कसैलाई फसाउन पनि चाहदिनँ बाबु। तपाईँ जस्ता छोरा मेरा पनि छन्, हजुरले जस्तै सबैलाई पुक्काकार गर्नुभएको छ त्यस्तै पुक्काकार गर्दै जाउन्। हामी गए पनि एउटा नसा र एउटा निशाना रहोस्, त्यही मैले चाहन्छु हजुरहरूसित। र तपाईँहरूलाई पनि कतै हिँड्दा डुल्दा घुम्दा कुनै काम गर्दा गराउँदा ईश्वर भगवान् सत्यकै हुनुहुँदैछ भने तपाईँहरूलाई पनि फल्दै जाओस्, फुल्दै जाओस्, शान्ति मिल्दै जाओस्, जौनै ठाउँ बस्दा पनि ठेस नलाओस्, हिँड्दा केस नझरोस्। मैले त्यही नै चाहन्छु। मैले मेरा बच्चा अर्काको बच्चा मैले भन्दिनँ, मैले मेरा भाइ लुट्न छ, अहिलेका जमाना हो, पैसावाला हो भनेर मैले भन्दिनँ। कसैले 1000 राखेको छ भने 500 राख, 500 लैजाऊ भन्छु। कसैले अहिले बिहानै आजको कुरो एउटाले 520 राख्यो, ए बाबु यत्रो नराख, तिम्रो नि लालाबाला केटाकेटी छन्, यो लैजाऊ बाबु भन्दा मैले भगवान्लाई राखेँ, मैले लाँदै लान्न भने पनि मैले 100 रुपियाँ उनको हातमा पक्राइदिएँ। त्यसैले नि यहाँ जाने भाडा त हुन्छ नि, हिजो मलाई नि चोट परेको भनेर यसरी मैले कपालेर ढाँटेर छलेर कसैलाई बिताएर कसैलाई रुवाएर खान्न। हिजो राति तपाईँले फोन गरेपछि फेरि बिमारी ल्यायो, इमर्जेन्सी बिमारी ल्याउँदाखेरि राति 2 बजे रातिसम्म अनिदै बस्नु पऱ्यो, तिनीसित लड्नै पऱ्यो। म यस्तो म उस्तो, यो बाबुको जत्रै उमेरको व्यक्ति आए, यस्तो उस्तो, मलाई यस्तो लाग्यो उस्तो लाग्यो, मलाई यसले यसो गर्यो उसो गर्यो, यसले गाडी किन्यो, यसले गाडी किन्यो, यसले पढाउन हिँड्यो, यसले मोटरसाइकलमा हिँड्छ, यसले मेरो बाबुको सम्पत्ति खायो, यसलाई मैले खान्छु, मैले यसलाई खान्छु, यसलाई खान्छु भन्दै आफै त्यस्तो सिँगरी चल्दै अटोमा लिएर आएँ। ए बाबु यसो गर्न हुन्न, किन तपाईँ जो भए तापनि तपाईँ आफ्नो ठाउँमा जानुहोस्, यो बच्चालाई तपाईँले कल्याण गर्नुहोस् भनी भनी तिनीलाई फकाउँदा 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 2 घन्टा मलाई लाग्यो। 2 बजे राति बल्ल यसो नजर लागेको, बिहान फेरि 5 बजे मान्छे भरियो। त्यस्तै यो यस्तै भरि यस्तै रमाना भइराखेको छ बाबु।
अहिलेसम्म अहिले 20-22 वर्ष यता 22 23 24 वर्ष भयो, 24 वर्ष यता आज यो रेकर्डले यसलाई यो फल्नाको रेकर्ड बिग्रो, आइएले यस्तो गरो भन्ने यहाँ रेकर्ड अहिलेसम्म पनि आएको छैन, भोलि पनि नआओस्। र धन धर्म भन्ने कुरो त आफ्नो ठाउँबाट आउँछ, हामीले लुटेर आउँदैन, धुतेर आउँदैन। र सङ्कष्ट गर्न सकियो भने सङ्कष्टको फल पाइँदो रहेछ। यही म खुसी छु, भगवान् अगाडि राख्न पाएँ, हजुरहरूलाई अगाडि राख्न पाएँ। छोराछोरी जन्माएर जौनै पनि बच्चाहरू मेरा सफलतै भए, त्यही मैले अगाडि राख्न पाएँ। आज सबैको सहारा पाएँ। हिजो बल थियो, उमेर थियो, जो पनि दुःख कोख्न आफूले सकिया थियो, नजर थियो। र अब बुढेसकालमा पनि यो सहारा पाउँदा मलाई पनि आफै खुसी लाग्छ। अचल त हर्खका आँसु आउने हुन्छ बाबु। हिजो पिँढीका आँसु आएको थियो भने आज हर्खका आँसु आएछन्। तपाईँहरूलाई पनि सबैलाई राम्रो फुलोस् फलोस्। 28वटा साँपले टोके, बाघले समायो, खोलाले बगायो, भौलाको ताल टोको। अब ती भने तपाईँलाई अचम्म नगरी गर्न गएँ, नाला फालिदियो। त्यही पनि 50 रुपियाँ लाएको थिएँ त्यो कोठीको भात पकाउने। त्यही साहुको फेरि शत्रु रहेछ, त्यो शत्रुले फेरि मसित आइज, मसित आइज, मेरा घर आइज भन्थ्यो। अब मैले आज भर्खर गएको, आसामी भाषा पनि नजानेको, केही नजानेको, दाइले फेरि त्यहीँ लगाइदिनु भयो। मसित गएन भने तँलाई दाउ शुभकाल आयो के तिमीलाई दाउ मारेका भनेर गएको थियो। आखिरी त्यस्तो गरायो, साहुहरू फिल्म हेर्न गएको थियो, आएर फालो। त्यसरी नै बचियो बाबु। अहिले ईश्वरले आफ्नो पिठो नसकिए शत्रु लाएर केही हुँदो रहेछ। पिठो सकिँदा आदिन जस्तै राम्रो भए पनि जानै पर्दो रहेछ बाबु। यस्तै कुरा हुन्। अब अरू तपाईँलाई मैले के भन्छु र?
बडा दुःखको कुरा पनि गरिहाल्नुभयो। तपाईँ जन्मिनु भएको ठाउँ चाहिँ कहाँ नि?
गुल्मी वार्ड नम्बर 5 बौसेदी, वडा नम्बर 5 हो, रूपाकोट बौसेदी।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 14 साले हो, 60 61 62 63 भइगयो होला नि।
अहिले एकदम दुःख भोग्दै भोग्दै अहिले त धन सम्पत्ति पनि जोडेँ, दुःख कष्ट पनि गरेँ भनेर भन्नुभयो। अहिले चाहिँ के काम गर्नुहुन्छ तपाईँ खासमा? भगवान् उत्रिनुभयो भनेपछि पक्कै तपाईँ हेराउने कामहरू गर्नुहुन्छ होला।
हेराउने पनि गर्छु, अलिकति केही देख्नु बिमार भए केटाकेटी बालबच्चा कोही केही परे हेराउँदा के देखिन्छ त्यहाँ। अब डाक्टर छिम जाने परे डाक्टर छिम लैजानुहोस् भन्छु, होइन अब लागो भागो डाक्टर छिम पनि लएँ, भरतपुर पनि लएँ, काठमाडौँ पनि लएँ, बुटोल पनि लएँ, भैरवा पनि लएँ, इन्डिया पनि पुर्याएँ, यो भएन भनेपछि अब हेराउँछु। हेराएपछि यस्तो यस्तो छ तपाईँका कुल भाइ, कोही बाई बतासहरूले छलकपट गरेको छ, तपाईँको कुलायनलाई तपाईँले अलि मान्नु भएको रहन्छ। जस एउटा तरितरिका देखिन्छ कि कसैले नाग नमानेको हुन्छ, कसैले हानि मारिएको हुन्छ, यस्तै यस्तै घटनाहरू, बाई बतासहरू, कोही लागो भएको, कोही नजर, कसैको नजर लाउने पनि हुन्छ, सातो जाने पनि हुन्छ, कसैलाई खानामा केही नजर लागेको चोखी लागेको पनि हुन्छ। यस्तै यस्तै तरिकाले यो हो, यस्तो यस्तो सामान लिएर आउनुहोस् भनेर तिनीहरूलाई बोलाउँदा उहाँहरू पनि हिजो अस्ति झारफुक गर्दै आउनु भएको हो, अहिले पनि त्यहाँ आउनु भएको छ। उहाँहरूसित पनि पर्सनल लिन सक्नुहुन्छ कस्तो छ यहाँ भनेर। र त्यस्तो भएकोलाई यहाँ ठिक छ। कोही अब डेलिभरी भयो, अब तपाईँका परिवार छन्, 5 वर्ष 6 वर्ष भयो बिहा गरेको, तपाईँका बच्चाहरू भएनन्, तपाईँले डाक्टरसित जचाउँदा पनि भएन, कतै गएर इलाज गर्दा पनि भएन, यहाँ आउनुभयो, हेराउँदा मैले देखाएँ, परिवारलाई कोख बाँधिदियो रहेछ, कोख खुलाइदिनुपर्छ भनेपछि उहाँहरूलाई यति दिन झारफुक गरिदिएपछि तपाईँको बच्चाहरू बच्चा रहन्छ, आर्सिन्छ, तपाईँलाई राम्रो हुन्छ भन्नेलाई अहिले धेरै जस्ता पीडा भोगेका त्यस्ता व्यक्ति महिलाहरूलाई पनि अहिले सान्त्वना छ। अहिलेको यो सालमा यो असारबाट यता पनि 3टा 4वटा महिलाहरूको गर्भधानी बोक्नु भएको छ। अब उहाँहरू खुसी हुनुहुन्छ, दुइटै दम्पति आएर खोजी गराएर जानुभयो। अब त्यस्तै त्यस्तै अब मैले हजारौँ त्यस्ता दिदीबहिनीलाई पनि मैले खुसी राखिदिएको छु। कोही त्यस्तै अब मर्ने भाग्ने, अब त्यस्तै बौलाउने, त्यस्तै हातकोडी लाएर प्युठानबाट एउटा पुरुष यस्तै 30 वर्षको बच्चा कहाँ कहाँ लगाएर केही गर्दा नभएर हातकोडी लाएर भित्र 4 वर्षसम्म भित्र थुनेको त्यो बच्चालाई यहाँ जिपमा हालेर लिएर आयो। अहिले 8-10 वर्ष अगाडि यो कुरो। यहाँ ल्याउँदाखेरि 5 किलाको एउटा साङ्लो थियो, जोख्दाखेरि दुईवटा यत्र यत्र पाङ्रा थिए र तिनलाई खोलिदिँदा दुई भाइ छोरा आएछन्, बाउ रहेछन्, तिनी जम्ल्या जस्ता 3 बाउ छोरा तिनी आए यहाँ बस्नुभयो। यस्तो यस्तो भएर लिएर आयो भने आँखा हेराएँ, आँखा हेराउँदाखेरि कुल र बाई बिग्रिया रहेछ तिनीहरूको। कुल बाईलाई तपाईँले त्यहाँ मुरलो पानी छम्केर छुन पानी गरेर उठाउनुहोस् यो बाबुलाई, त्यस पछाडि मन्दिरमा गएर यो भेटी फुलहरू चढाएर मन्दिरसित सम्झनुहोस्, मैले बच्चालाई मैले भर्खरै साङ्ला निकालेँ तपाईँहरूको अगाडि देखाइदिन्छु भने त्यो गरेपछि त्यो बच्चाको त्यो साङ्ला फुकाएर खोलेर मैले आँखा हेरेँ। आँखा हेरेपछि उहाँलाई त्यस्तै भूत पिचास डाइनीका यस्तै छाया देखियो, यो फुकिदिन्छु, तपाईँको 7 दिनका दिन तपाईँले सन्चो गराएर जान सक्नुहुन्छ भनेपछि तिनीहरूको त्यो बच्चा यहाँबाट गएर आँखा पनि लगाएर मैले यहाँ हेराए पनि मन्दिरमा लगेर दान गर्नु चढाउनुहोस् भन्छु। उहाँ लगेर चढाएर आयो, फुकेँ, 7 दिनका दिन त्यो बच्चा पनि ठिक भएर गयो। अहिले पनि विदेश छ, त्यसले फोन गर्छ कि एउटा जिन्दगी मान्छेका त्यसरी प्लान गरिदिएकै छु। यो बुझ्नुहोस् गुल्मी
खासमा बुवा ठिक छ, मान्छेहरू पहिला पहिला यी सब कुरामा एकदमै अन्धभक्त भएर विश्वास गर्दथे, सबै कुरा मान्दथे, विज्ञानका कुराहरू त्यति धेरै आविष्कार नभएका बेला थिए, अस्पतालहरू नभएको बेला थियो। अहिले कता कता यो त सबै अन्धविश्वास हो, यो त होइन भन्ने मान्छेहरूको पनि ठुलै जमात छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन दबाब भए मैले के गर्छु भन्नुहुन्छ भने बाबु, मैले यो नराम्रो कर्मले मैले कसैलाई नै हेर्दिनँ होइन। लाइटमा आफ्नो आत्माभित्रबाट भगवान्ले हेर्नु पऱ्यो, यसरी देखाइदिएका ऐना यसरी निजायो भने त्यसको भविष्यको कुराहरूलाई पनि त्यो आफ्नो चोखा बेला मौका पऱ्यो भने त्यसमा सबै कुरा आउने जाने सबै भेटाउँछु। र यसमा यसरी यसले बिगारेको रहेछ कि तपाईँलाई एउटा कुरा तपाईँ माथि नै कुरा राखौँ, तपाईँलाई कुनै घरमा हडलो, कुनै घरमा लक्षण कुलक्षण, घरमा परिवारबाट व्यवहारबाट तपाईँलाई कुनै हिँड्दा डुल्दा घुम्दा पनि तपाईँको माथि कसैले रिस रासनी गरे, रिस भनेपछि एउटा जासु बक्सीको मात्र रिस हुँदैन, जेको पनि रिस हुन्छ, नजर हुन्छ, डाँड हुन्छ। यस्ता यस्ता प्रकृतिले तपाईँहरूको घर बाँध्ने, तपाईँहरूका बिगार्ने, तपाईँहरूका साइज बिगार्ने, परिवारलाई एकातिर बटार्ने, हजुरलाई एकातिर बटार्ने, दिमागमा एकतिर एकतिर हुने, तपाईँले गरेका कारोबारहरू लाइटमा नआउने, तपाईँहरूलाई कुनै कुरा पनि विश्वास नलाग्ने, कुनै कुरामा पनि चिडचिडापन आइने, कुनै कुराबाट पनि तपाईँलाई केही समस्याले शरीर लुज गराउने, सन्तोष नदिने, तिनी आत्मा त्यस्ता भूत पिशाचहरूसित बाई बताससित हिँडेका हुन्छ। यिनी कुराहरूलाई हामीले आफ्ना आफ्ना गुरुले दिएका ज्ञानले पढ्दै फुक्दै पढ्दै फुक्दै पढ्दै फुक्दै गरियो भने त उडेर जान्छ। त्यो सुई लाउने त होइन, अपरेसन गर्ने त होइन। एउटा खरानी बियोत लिएर त्यही बियोतको लगाइदिएर बियोतबाट यो हिजै ती अब त्यस्तो भएको जिपमा लिएर आएको मान्छे 5 मिनटमा त्यो सन्चो भएर गयो भने ऊ टिचर हो, टिचरलाई त्यो हिजो बेल गएपछिबाट चाहिँ त्यस्तो भूतै चढाइदिएछ। त्यहाँबाट कतै गर्दै भएन, यहीँ लिएर आएपछि त्यति भयो। त्यस्ता त्यस्ता कुराहरू यहाँ ओरिजिनल छ, यो बजार बुझ्न सक्नुहुन्छ। मेरो गुल्मी रूपाकोट वार्ड नम्बर 5 हो, बौसेदी। त्यो ठाउँमा गएर यहाँको पाँडे राइलो यस्तो हो अरे नि, यहाँ राइला राइला भन्थे अरे, पाँडे हो अरे, यहाँ बौसेदीमा घर हो अरे भन्ने हो भने त्यहाँ मलाई नचिन्ने कोही पनि छैन। यसलाई यो वातावरण कस्तो हो त? सर्पाले टोक्यो भन्छ, दुनियाँ यस्तो भयो भन्छ, हामी त ढङ्ग परियो त्यस्तो भएर एउटै साँपले टोक्दा त मरिन्छ भने 18 त मलाई गोबाने साँपले टोकेको। उहाँ रूपकोट बौसेदीबाट टोकेर डोका हालेर बोकेर चोर काटे झराल्न भनेर भारसे गोला लाँदा बाबु बुट भएबाट खसेर यस्तै कालो कम्बलले मुख ढाकिदिएर मलामी खोज्न नि आएका बौसेदीमा। त्यहाँ एउटी हरचौरकी एउटी डाक्टरनी भन्ने चोरका त्यहाँ थिइन्, तिनी सिम लिएर गएर तिनले केही चिसो चासो खुवाउने के हार्ने, अनि दही फिटेर खुवाउने के हार्ने, तालु ठोकिदिने के के गरेपछि उनले सुई लगाइदिने के के गर्नुभएछ र उहाँले मलाई फर्काइदिनु भएछ, अहिले आएको छु भन्ने भएछु। त्यस्तो भएर पनि मलाई फर्काएर लगाउनु, मलाई एक फेर मलामी पनि परेका हुन्, त्यस्तो चिज पनि भएको बाबु। त्यहीँ गएर हेर्नुहोस्, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ, यही हृदय 1 नम्बर 2 बुझ्न सक्नुहुन्छ, यही बनकटी स्कुल यो बजारमा बुझ्न सक्नुहुन्छ। यसलाई कस्तो कस्तो हुन्थ्यो, यसलाई कसरी सर्पाले टोक्थ्यो, के भएर टोकेको यो भनेर भन्नुहोस्। यहाँ सबै कुर्ने मान्छे यहीँ चाहिँ हुनुहुन्छ। त्यता
अहिले त तपाईँ आफू पनि भगवान् उत्रिनुभयो, जस्तो तपाईँ भित्री कुराहरू थाहा पाउन सक्नुहुन्छ। अहिले चाहिँ के भन्छ तपाईँको आत्माले वा तपाईँले के भन्नुहुन्छ, के कारण रहेछ त्यो सर्पले टोक्ने, तपाईँलाई त्यति धेरै सर्पले टोकेको?
मलाई के भन्नुभयो, गुप्तवास राख्नुभयो। गुप्तवास राखे तँलाई परीक्षा लिएँ, तँलाई मैले टोकेको होइन, तँलाई कुनै शत्रु होइन, मैले यो सम्पत्ति सबै खाक भयो, तँ दुःखी भइस्, गरिब भइस्, हो विलम्बै भयो, तर म दुःखी छैन, तँलाई मैले त्यो उतार्छु, तँलाई मैले राम्रो गर्छु। तँ एक महिना चामलले ला, यो चामलमा कुण्डली हेर, कुण्डलीबाट उसको नाम, वर्ष, उमेर सोध र यसैबाट तैँले सबै संसारीलाई तैँले यहाँनिर कष्ट गरेर तपाईँले जस्तै पढेर वृद्धि गर्नुभयो, एसएलसी कटाउनु भयो, 12 कटाउनु भयो, 13 कटाउनु भयो, 14 कटाउनु भयो, सर हुनुभयो या डाक्टर हुनुभयो, डाक्टरी पढ्दै गएर त्यस्तै परीक्षामा मलाई पास दिनुभयो, यो हतियार दिनुभयो। त्यस पछाडि अहिले यसै कहानीले म अहिलेसम्म, अहिले 15 20 20 21 अथवा कतिको भयो जयलाल गुन्नु, 25को भयो कि 25 26 26 वर्षसम्म भयो मैले यो काम गरेको। अहिलेसम्म यहाँ उल्टो पुल्टो नराम्रो जा डाक्टरसित जा भन्नेलाई डाक्टरैको बत्ता ला। अस्ति पनि एउटाको हेपाटाइटिस भएछ यहाँ, हेपाटाइटिसै के भन्छ भन्न नि आउनुभयो।
एपेन्डिक्स।
त्यहाँबाट होइन तपाईँको यो हेराइ खराइको काम छैन, यता बुटवलतिर यताउता नगइकन भरतपुर जानुहोस् भनेको उहाँ गएर चेक गर्दाखेरि भेटियो जो। अब त्यसरी नै मान्छे बाँच्दै जानुभएको छ। अब भित्री रोग छ भने मलाई अन्त मलाई अनुभव आउँछ, लागो रहेछ भने अनुभव आउँछ। फेरि समयसम्म 5 वर्षसम्म बिमारी भएका आउँछन्, 5 वर्षसम्म दबाई गर्दा पनि नभएका आउँछन्। तिनीहरूलाई फेरि अलि हप्ता 15 दिन 20 दिनसम्म फुक्नुपर्ने भन्छु, त्यसरी पनि तिनीहरू ठिक हुनु जानुभएको छ। एउटा गुल्मी शान्तिपुरबाट लिएर आएका एउटा महिलालाई कहाँ कहाँ लिएर हिँड्थ्यो कि श्रीमानले यसरी रातभरि पोलो पोलो खायो खायो मरे मरे भयो, म मरे मरे बाँचेन भने 1 महिनासम्म यहाँ बसेँ, 1 महिनासम्म कहाँ कहाँ लिएँ कि तिनले भरतपुर लैजान्, भेल्लोर लैजान्, कहाँ काठमाडौँ लैजान्, कता कता लानुपर्ने लगेर कहीँ पनि छैन, अब घर लगेर राख्नुहोस् तपाईँको बिमारी अब कहिलेसम्म हो यस्तै हो भनेर पठाउनु भएछ। त्यस पछाडि यता पश्चिम मुर्गिया उनका आफ्ना मान्छे रहेछन्, उहाँ जाँदा बनकट्टी उहाँ गएपछि ठिक हुन्छ, यिनीहरूलाई भागो भागै चाहिँ हुनुपर्छ भनेपछि उनीहरूका मरेका बाई जागेका रहेछन्। बाईले उनलाई पोल्ने, जस्तै मर्दाखेरि आगा परेर मरेका यस्ता बाई रहेछन्, तपाईँको त यस्तो काँचो बाई यसरी आगा परेर मरेको रहेछ, त्यो बाईलाई उठाउनुहोस् र त उहाँलाई चाहिँ एकछिन फुक्नुपर्छ भनेपछि त्यो बाई उठाएपछि त्यहाँदेखि 1 महिनासम्म फुकेँ। 1 महिना फुकेपछि तिनी बाँचेर त्यो 1 महिनासम्म फुकाउँदा तिनले बोलेको मैले सुनिनँ, तिनी हाँसेको देखिनँ, तिनले खाएको देखिनँ कि मैले। त्यस्तो बिमारी 1 महिनासम्म फुकेपछि उनी फर्काउँदै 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 गएर अहिले मोटाएर गुन्दुर हुनुभएको छ, अहिले बाँच्नु भएको छ। कोही कोही कुरा डाक्टरहरूसित पनि यस्ता भूत पिशाचका कुरा हुँदैन के अरे, पढ्दै जाँदा मिसिनकै काम गर्दै जाने हो, पढ्दै जाने हो, त्यस्तै त्यस्तै अपरेसन गर्ने हो, त्यस्तै त्यस्तै व्यवहार गर्दै जाने हो। अब भूत पिशाचको त कसैले पढाएन, यो छ पनि कसैले भन्दैन, यो अगाडि पनि छैन, सरकारसित त लागु पनि छैन। अब यो कुरालाई अन्धविश्वासमा राखेर अब हामीहरूलाई जस पनि छैन, औजस छ। त्यहीँबाट पनि औजसको भावना आउँछ। मैले धामी तालिममा पनि मलाई धेरै ठाउँ बोलाउनु भयो, त्यहाँ यता के भन्छ कि तल दक्षिण आँखा सिभिलमा पनि बोलाउनु भयो, त्यहाँ सुनौलो बाबा स्कुलमा पनि बोलाउनु भयो, डाक्टरहरूले मिलेर धामी तालिम वार्ड वार्डका धामी तालिमहरू बोलाएर 3-4 दिन 3-4 वर्षको 3-4 महिना वर्ष एकचोटि धामी तालिममा नै हामी जान्छौँ, आउँछ आदिस आउँछ। यिनी सबै कुरा उहाँहरूले नि के भन्न चाहनु भएको भने त्यो राम्रै कुरो हो। कोही त बिमारी हुन्छ, अकाल बिकाल परेको हुन्छ, लामाहरूले कुखुरा काट्नु पर्ने, कुखुरा काट्नु पर्ने, पाठा काट्नुपर्छ, यो गर्नुपर्छ, त्यो फाल्नुपर्छ भनेर भने पनि अन्तिम भएका हुन्छन्। र यस्तालाई तपाईँहरूले यस्तो यस्तो लाइटबाट बिमार आउँछ भने तपाईँहरूले यस्तो गरिदिनु होला, स्वास्थ्य चौकीतिर पठाइदिनु होला, यस्तो यस्तो छ भने तपाईँहरूले नरोक्नु होला भन्ने उहाँहरूसित नै हामीले सल्लाह पाइन्छ। र यस्तै गरेर बाबु अहिले मलाई यो कमाएर छोरालाई बनाउँछु, म बन्छु, म यस्तो बन्छु भनेर मैले यो कुरालाई पनि मैले आफैले गर्छु, आफैले पनि मैले यसलाई अगाडि बढाउन अगाडि ल्याउन मलाई चाहना हुन्न कि बाबु। हो दैला धर्म हो। आउँछन् दिदीबहिनी यस्ता लालाबाला आउँछन्, दुध खाएन बच्चाले रो रातभरि सुत्न दिएन भन्छन्, आएर फुकेपछि सन्चो भयो भन्छन्। त्यो पनि एउटा कल्याण हो। हिजो दुःख गरेर मैले सङ्कष्ट गरे पनि मैले कल्याण त गर्न पाएको छु, अरूलाई सुखी बनाउन त पाएको छु। केही भन्नु पऱ्यो उहाँको केही आशीर्वादले मैले पनि मेरा सन्तान छोराछोरीलाई राम्रै देख्न पाएको छु, कतै दुःख तकलिफ परेको छैन, यिनले रोजीरोटी गरेर खाछन्, म त्यसैमा सन्तोष छु के बाबु।
अब यो हेरिसकेपछि कसैलाई लाग लागि होइन त्यस्तो उपचार गरेर निको हुँदो रहेछ, हामी पनि जानु पाए हुन्थ्यो भन्ने लाग्यो भने कसरी तपाईँलाई सम्पर्क गर्नुहुन्छ उहाँहरू?
उहाँहरू जस्तो तपाईँ आउनुभयो अहिले यहाँ यो काम लिएर आउनुभयो नि, तपाईँकै ठाउँमा कोही छ भने त्यहाँ जानुहोस् त, या तपाईँ बिमारी भएर आउनुभयो, नभए परिवारलाई ल्याउनु भयो, न मातापितालाई ल्याउनु भयो, तपाईँ शान्तिपुरबाट आउनुभयो, कहीँबाट नि आउनुभयो, तपाईँ आएर गएपछि त्यो ठाउँमा उनीहरूले कुरो फिजाउँदा रहेछन्। त्यो कुरो फिजाएपछि जान त्यहाँ म उहाँ गएको यस्तो भयो भनेपछि उहाँले पठाउने।
अब जस्तै एउटा काठमाडौँतिर आए, त्यो काठमाडौँतिर आउने पनि सन्चो भएर गयो, जा त त्यहाँ भनेपछि उसैले पठाउने। जस्तै यहाँ महेन्द्रनगरबाट यतापट्टि स्याङ्जा, गलिङ, वालिङ, यतापट्टि गुल्मी इलाका तम्बासम्मको, यता महेन्द्रनगरसम्मको, यता काठमाडौँ भैँसीलोटन यतापट्टिको, यतापट्टि दिल्ली बम्बईसम्मको मान्छे यहाँ दिनमा मैले कति फुक्नुपर्छ, Dubai, Qatar, Saudi, Malaysia, Japan, Korea, यहीँबाट फोनबाट फुक्ने हो। फुकेपछि सन्चो भएको छ। लौ तपाईँलाई बधाई छ भन्छन् उहीँबाट। अब यो के हो भन्ने कुरा त मैले पनि अनुभव लिन सक्दिनँ। अब यो हावा तिनै शिवजीले टोकेका आइछन्, तिनैका बिखहरू त्यहाँ दबाई भएर गए कि अब के छ यहाँभित्र? यो भित्र ईश्वरभित्र ईश्वरकै आत्मा मलाई पाप धरम मारम पारम ढाँटम छलम, कसैलाई बताम कसैलाई बिताम, कसैको धन लुटम कसैलाई खाम कसैलाई पारम भन्ने यो आत्मा अहिले पनि छैन। बरु यो संसारमा यो भएका झुपडा झुपडी पनि अझै पनि मैले लान्छु ले भन्छ भने कसैलाई दिएर पनि दान गरेर पनि फेरि अर्का ठाउँमा सरेर पनि मैले यो सृष्टि गर्न सक्छु भन्छ यो आत्माले।
तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ?
भविष्यवाणी भन्नाले अब यस्तै अब परिआएका कुरालाई, दुःख बिमार जस्तै पत्ता लगाउने कुराहरूलाई, कोही रोगलाई, कोही बेतलाई, कसैलाई फेरि ग्रह दिन दशालाई, कोही देवी देवताले बिग्रेको के यस्ता यस्ती मैले सबै गर्छु।
भन्नाले हात हेर्ने, चिना हेर्ने काम चाहिँ गर्नुहुन्छ?
किनभने पढाइ यो भएन अहिले भने बाबु, पढाइ गोबर फालियो, सोतर काटियो, त्यही आकाशवाणी ईश्वरको वाणी आउँछ, अरू केही छैन बाबु। मसित पढाइ पनि छैन। अहिले नाम लेख्नुहोस् त तपाईँको भने मैले लेख्न सक्दिनँ।
बडा दुःख कष्टको कुरा गर्नुभयो। तपाईँको आफ्नो बुझाइमा जिन्दगी के रहेछ?
यो संसारमा मेरो जिन्दगीमा मैले यो पनि सुखै रहेछ बाबु। यो सबै संसार बुझेर, यो दुःख पीडा बुझेर, यो कष्ट बुझेर यिनीहरू सबै बिताउँदै आउँदाखेरि यो संसारमा कोहीलाई हाँस्न, कोहीलाई रुन, कोहीलाई रमाउन, यो संसारमा विचित्र संसार हो। विचित्र यो मैले विचित्र पाउँदा म अहिले भाग्य मान्छे, बलमा थिएँ, बैंसमा थिएँ, हिक्मत थियो। रातभरि अर्काका साडी ब्लाउज पनि धोएँ, कसैको बिमारी बोकेर पनि हिँडेँ। दुनियाँले जे गरेर मलाई पैसा दिन्छ त्यही गरेँ मैले, र दुनियाँ गरेँ कि बाबु। मैले नगरिनँ यो कुरा भन्न मलाई मिल्दैन। म बाहुनको छोरा रक्सी पनि पारेर बेचेँ, पत्याउनुहुन्न होला। 28वटा बाँसलिपि भन्दा पत्याउनुहुन्न होला। बुङ्गुरको खोरामा बसेँ भन्दा पत्याउनुहुन्न होला। भर्खरै गएर बुङ्गुरको खोर त अहिले छैन, हो यो ठाउँमा बुङ्गुरको खोर थियो, यो बसेको भने मान्छे पनि बताउन सक्छु। यिनी यिनी पीडाहरू त बल भैँसा त जे पनि गर्नुपर्ने रहेछ, परेकै जाति मानेको छु बाबु मैले। तपाईँहरूलाई चिन्न पाएँ।
त्यत्रो धेरै सर्पले टोक्यो, बाघसँग पनि लडे भन्नुभयो,
बाघले बिस्तारा सुतिया बेला बाबु यस्तै यतापट्टि जेठो बा छोरो छ, यतापट्टि मेरो भाइ छ, यस्तै माझ सुतेको छु, यो पहाडमा हो, अर्को पिँढी थियो यस्तै यसरी आएर यस्तो अनि यताबाट यसरी ल्याएर यहाँबाट त्यो हात यहाँसम्म ल्यायो। भर्खर तपाईँहरू जस्तै 18-19 वर्षको थिएँ। दिउँसो कोही केटीहरूसित यताउता लभ त परेको थिएन। कसले ईश्वर गऱ्यो मलाई, म भस्स निराए जस्तो पनि मेलमेल त छु। त्यो मान्छेको ढोटे बुद्धि यहाँ ढोटे कुरै आउँछ नि बाबु, होइन र? त्यस्तो हुँदै यहाँसम्म ल्यायो क्वाली होला। अनि फेरि यसरी हेर्छ, चुरा पनि छैन। अनि यसो गर्दा त बर रम छ। ए यो ठिक मान्छे त होइन, यो मान्छे त होइन, केही चात हो। बा त्यस्तैमा सुत्नुभएछ, यस्तैबाट भित्र जाने छ, यस्तैमा 3 भाइ सुतिए हम। त्यहाँबाट च्याप्पै यहाँ समाएँ, चिच्याएँ। चिच्याउँदाखेरि जादी केरा कत्रो थियो भन्नु नि, डोकाभरि, एउटा डोकाभरि हुने थियो आँगनको डिलो मुनि आएर। त्यहाँबाट थ्वात्त थुतेर मलाई त्यो जादी केरा, उसले त मलाई समाएर फालेको होइन, तर मैले समाएर छोडिनँ। त्यो भाङ्गाले जाँदाखेरि म पनि सुत्तै थुतिएर गएँ। त्यो जादी केरा बिहान उठ्दाखेरि एक डोका बाली कोसा कोसा टिप्नु भएको थियो, पानी डोका एक डोका थियो, त्यही माथि जादी केरा माथि लगेर मैले त्यहाँ हात छोडिदिएछु, त्यो भागेर गयो। म त्यही केरामाथि भन्न चोटपटक केही लागेन, त्यसरी बचेको। तिनी भाइ दाइ बाहरू हाई र होइ गर्नुभयो, छोडेर गयो, त्यसरी बाँचेँ। त्यस्तो पनि भयो। एउटै एउटै यस्तै यस्तै कुराहरू अब के के भनौँ बाबु खै तपाईँलाई मैले।
नदीले पनि बगायो भन्दै हुनुहुन्थ्यो, खोलाले बगायो पनि भन्नुभएको थियो।
हजुर, अझ हुदी खोलाले बगायो कि बाबु। हुदी खोला चाहिँ माछा मार्न जाने साथीहरूसित जाँदाखेरि अब काली र ठुलो र, ठुलो रमा ल जा पढ भने घुचेडिदियो के अरे, बगाएको चाहिँ भयो नि, गाडिदियो के अरे, त्यही समक्तै गाडिदियो। गाडिदिएपछि पछि केटाहरूले जो निक्लेन भनेर निकालेर त्यो पानी सानी निचोरिदिने, पेट बाँधिदिने, मुखबाट पानी फालिदिने गरेर बचेँ। त्यस्तो भएको।
कोही मान्छेहरू तपाईँ देख्नुभएको छ एसएलसी फेल भएर आत्महत्या गरेका, प्लस टूमा मार्क्स राम्रो आएन भनेर आत्महत्या गरेका, जागिर पाइन भनेर झुन्डिन गएका, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ? त्यो म बाँच्दिनँ, मेरो त भाग्य छैन, मेरो त ग्रह छैन, यत्रो दुःख पाएँ भन्नेहरूलाई तपाईँको सङ्घर्षले त ठुलो पाठ सिकाउँछ होला नि।
मैले हिक्मत नहार, एउटा पढिएन भने पनि केही त गर्न सकिन्छ, या विदेश जान सकिन्छ, या कुनै हलो कोदालो गरेर खान सकिन्छ, या केही गरेर खान सकिन्छ। एउटा केटीसित लभ पऱ्यो, त्यो केटीले मानिन भने पनि झुन्डिएर मरेका छन्। आउँछन् यहाँ, त्यसलाई मन फर्काइदिनुहोस् न, मलाई मतिर लगाइदिनुहोस् न भन्छन्। ए बाबु, जबरजस्तीले हुन्न, अर्काका तन्त्र मन्तरले हुन्न, आफ्नै दिलैबाट आएको, दिलबाटै आएको माया ममता चाहिन्छ। यो कुरा त तोडिरहन्छ। तपाईँले हिक्मत नहार, त्यो नभए अर्को हुन्छ नि। तपाईँ किन हरेस खानुहुन्छ? छोरा हो, बाबुआमाले जन्माएर हुर्काएर बढाएर पढाएर यहाँ तक गराउनु भयो, अब त म सङ्कष्टमा म लड्न सक्नुपर्छ भनेर तपाईँले जान्नुपर्छ भनेर मैले यसरी उहाँहरूलाई सूचना दिन्छु। कोही कोही त भनी भनी नमानेर पनि मान्छेले आत्महत्या गर्छन्, त्यो आफ्नो ठाउँमा छ।
तपाईँकोमा प्रेम गर्ने मान्छेले मन पराइन मलाई, लौन मिलाइदिनु पर्यो भन्ने पनि आउँछन्?
आउँछन्, म त्यस्तो केटी पनि आउँछन्, केटा पनि आउँछन्, केटीहरू पनि आउँछन्।
केटाहरू आउँछन् कि केटीहरू?
फल्नासित मलाई मन परिरहेको छ, त्यससित मलाई हेर्नु पऱ्यो, मगनी लगाइदिनुहोस् न, मलाई त्यसलाई मलाई हेर्ने बित्तिकै मन पर्ने गराइदिनुहोस् न पनि भन्छन्। यस्ता काम गर्दिनँ बाबु मैले। किन भन्नुहुन्छ भने तपाईँलाई अहिले एउटातिर बनाएर लिपेर राम्रो बनाएर लिपस्टिक लाएर राम्री बनाएर एउटातिर फसाइदियो भने भोलि बिहान तपाईँलाई कुनै कस्तै त्यस्तै केटाहरू अवारा केटाहरू होलान्। तपाईँ यस्तो राम्रो मान्छे, राम्रोको छोरी बुहारी, एउटी छोरी बेटी, तपाईँ यस्तो पढे लेखेको मान्छे, यसरी तपाईँ त्यसो गरेर हुन्न। बाबुआमाको इज्जत हेर्नुहोस्, बाबुआमाका सल्लाहले, बाबुआमाको माया ममताले तपाईँले जिन्दगी बनाउनु भयो भने तपाईँको सधैँभरि लाइट हुन्छ, मामा हुन्छन्, माइजूहरू हुन्छन्, फुपूहरू हुन्छन्, अब त्यसमा गएर दाइ भाइ हुन्छन्, त्यसमा आमाहरू हुन्छन्, कान्छी आमाहरू हुन्छन्, सबैको मायाले तपाईँ जानुभयो भने, बिहा गरिदिनु भयो भने।
त्यस्तो त्यो मोहनी लाउने, मन पराउने गराउनु पनि मिल्छ र भने?
होइन, त्यो त मिल्दैन, त्यस्तो गर्न पनि हुँदैन। अर्कालाई बिताएर, अर्कालाई लुटाएर, अर्कालाई फसाएर, अर्कालाई गिराएर यो कोहीले पनि राम्रो हुन्न बाबु,
बडा भावुक पनि हुनुहुँदो रहेछ, बडा रमाइलो पनि हुनुहुँदो रहेछ तपाईँ। तपाईँको बाल्यकालमा त थुप्रैसँग लभ पनि पऱ्यो होला नि तपाईँको।
परेन बाबु, त्यस्तो भएन। मैले कहिल्यै पनि दिदीबहिनी हिजो भैँसा पनि मेरा परिवार तिन हुन्, तिनवटा परिवार आफै आसरी कसरी भए त्यो पनि मैले जान्दिनँ।
तिनवटा परिवार भन्नाले तिनवटा श्रीमती बिहे गर्नुभएको?
तिनवटा परिवार हुन्, तिनवटा परिवार हुन्, कसरी भयो त्यो पनि मलाई थाहा छैन। बिहा गरेँ, तर मैले बाजा बजाएर गएर बिहा गरेको पनि होइन। मैले एउटी तम्बास, गुल्मी तम्बास सापकोटालाई चिन्नुहुन्छ होला नि, बिहा गरेको 9 महिना। त्यसपछि अर्को यो भुसालकी छोरी बिहा गरेँ। त्यस पछाडि यस्तै मलाई चाहिँ यस्तै कहानी भयो, तर घर बिस्तारैमा आफैमा त्यस्तो भयो। आखिर त्यसरी चाहिँ सन्तान रोकियो। त्यो सन्तान रोकिएको जन्मेको न्वारनका दिनबाट मलाई शिवजीले समाउनु भयो। अर्कैका बासमा थिएँ, अर्कैमा धुनमा थिएँ, त्यस्तै थिएँ। त्यहाँबाट यता म यहाँ तक भएँ। तर यस्तै यस्तै कहानी त धेरै छन्।
गीत पनि गाउनुहुन्छ अरे भन्ने सुन्थ्यौँ हामी सुन्दा चाहिँ।
होइन, गीत त अब के गाउने अरे है, छैन।
तपाईँका बेलामा कस्ता गीत सुन्नुहुन्थ्यो?
होइन, त्यही लोकदोहोरीहरू जस्तै त्यस्तै चुड्का पुड्का भजन भजन।
सुनाइदिनु न दुइटा।
होस्, लाल दाइ हाँसो लाग्यो, म मेरो बिन्ती छ नगर्दिनँ। एक फेरि एक्लै बसेर सुनाउँला फेरि।
मान्छे भए बेला गीत नसुनाउने
आउन्न कि कला आउन्न, अनि मनमा ढ्वाक्क हुन्छ, गाँठो परेको हुन्छ, खुसीबाट आफ्नो जस्तै साथी साथीमा त्यस्तो परे होइन, भजन भजनहरू होइन, आफ्ना पीडाका दुःखका केहीहरू गाउन केही फरक होइन हुन त होइन। अहिलेका कलाकारमा त जसो भने तसै फाइफुकडी पनि गर्छन्। अलि बुढेसकाल अलि पढाइ नभएको मान्छेमा त्यस्तो टुड्का पुड्का पनि नहुँदो रहेछ।
होइन। तपाईँको जस्तो तपाईँभन्दा पछिका तपाईँका नातिहरू, तपाईँका पलातीहरूले यो भिडियो पछि कालान्तरमा कुनै दिन हेरेर हाम्रो बाजेले यस्तो गीत गाउनु हुँदो रहेछ पनि भन्लान् नि,
होइन भयो, मैले गाइनँ बाबु।
नगाउने? हस्, धन्यवाद बुवा।